घण्टीघरमा देखिएको जनसागर केवल बालेन र रविको क्रेज अनि भिड मात्र होइन। यो त वर्षौंदेखि थिचिएको निराशा, आक्रोश र परिवर्तनको चाहना हो।
नेता, ओहो मान्छेहरू त अहिले त।
त्यही भिडबीच देखिएको बालेन र रविको जोसिलो अंकमाल अनि यो बालेनको उत्साहित जोस आजको नेपाली राजनीतिमा सामान्य दृश्य होइन। यो पुरानो राजनीतिक संस्कृतिमाथिको प्रत्यक्ष चुनौती हो। एकजना स्थानीय तहबाट परिमाण देखाएर अब प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि बढ्दैछ र अर्को भने वैकल्पिक राजनीतिलाई संस्थागत गर्दै राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खोज्दैछन्। दुवैको साझा कुरा एउटै छ र हुनु पनि पर्छ। परम्परागत सत्ता, भ्रष्टाचार र गुटबन्दीप्रति अस्वीकार हुनुपर्छ। तर इतिहासले हामीलाई बारम्बार सम्झाएको प्रश्न आज फेरि उठेको छ। के चुनावी जोस सत्तासम्म पुग्दा पनि टिक्छ? के यो अंकमाल केवल चुनौती रणनीति मात्र हो कि साँच्चै देशको भलाइका लागि दीर्घकालीन सहकार्य? हामीले आजसम्म धेरै उद्धारकर्ता देखिसक्यौँ, तर कमै मात्रामा प्रणाली बदल्ने नेता पाएका छौँ। आज जनता तालीभन्दा अगाडि नतिजा, जवाबदेहिता र निरन्तरता खोजिरहेका छन्। अब प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँलाई लाग्छ यो आजको जोस भोलिको शासनसम्म पनि इमान्दार रूपमा टिक्ला कि फेरि आशा मात्रै बाँकी रहला? कमेन्टमा आफ्नो भरपुर धारणा राखिदिनु होला।